आज्ञा मुनिवर, आज गुरु विश्वामित्रका साथमा अयोध्याका युवराजहरूलाई स्वागत गर्न पाउँदा यो मिथिला नरेश जनक धन्य भएको छ। हजुरहरूलाई स्वागत छ। गुरुदेव, आसन ग्रहण गरिबक्सोस्। स्वागतम। हे गुरुदेव, हे मुनिश्रेष्ठ वाल्मीकि, विश्वामित्र, अब विलम्ब नगरिकन जुन कार्यको थालनी गरेको थिएँ मैले, त्यसैलाई अघि बढाउँ होइन त?
अवश्य पनि, अवश्य पनि राजा जनक, हजुरलाई मैले पनि आदेश दिइसकेको छु कि हजुरको यति सुन्दर धनुष यज्ञलाई अगाडि बढाउनुहोस्।
मलाई आज्ञा दिनुहोस्। गुरुदेव, मैले विभिन्न देशका युवराजहरूलाई यहाँ निमन्त्रणा गरेको छु र उहाँहरू सबैजना आउँदै पनि हुनुहुन्छ। मेरा सारा राज्यवासी प्रजाहरूले उहाँहरूलाई स्वागत गर्दै गर्दै यो स्थानसम्म ल्याउँदै हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु।
सबै युवराजहरूलाई मिथिला नगरीमा स्वागत छ। सबैले ताली बजाएर स्वागत गरिदिउँ। आउनुहोस्। स्वागतम स्वागतम स्वागतम।
स्वागतम।
देवीको स्वागतम,
प्रणाम। स्वागतम।
प्रणाम,
अनुराधाको स्वागतम।
अभिवादन, प्रणाम। आउनुहोस् राजकुमार, प्रणाम, आउनुहोस्।
स्वागतम, स्वागतम। आसन ग्रहण गर्नुहोस् युवराजहरू।
महाराज, महाराज,
आज्ञा होस्।
अब अन्य देशका युवराजहरू पनि आउने सूचना पाएको थिएँ मैले, तर अहिलेसम्म उहाँहरूको मैले दर्शन पाइसकेको छैन।
उहाँहरूलाई पनि शीघ्रातिशीघ्र यस सभामा निमन्त्रणा गर्नुहोस् मन्त्रीगण।
अवश्य महाराज, अनि हजुरको पुत्री सीताजीलाई पनि यो सभामा निमन्त्रित गर्ने हो कि? सबै प्रजाहरू सीताको दर्शनको लागि भनेर लालायित भइरहेको भएको छ।
अवश्य अवश्य मन्त्रीगण, जानुहोस्।
अवश्य म पुत्री सीतालाई पनि लिएर आउनेछु।
सेविकाहरूलाई आदेश दिनुहोस्, सोह्र सिंहारले भरिपूर्ण बनाएर सीतालाई यहाँसम्म ल्याइदिनुहोस्।
अवश्य। सेविका हो, आऊ लिएर आऊ।
मन्त्रीगण, यो सिंहासनलाई माथि ल्याइदिनु हुन अनुरोध गर्दछु। छोरी पुत्री सीते, बस। अब सबै मेरा अतिथि युवराजहरूलाई यहाँ निमन्त्रणा गराइदिनुहोस् मन्त्रीगण।
अवश्य महाराज, मैले सूचना पाए अनुसार अन्य देशका राजकुमारहरू पनि हाम्रो दरबारको मूलद्वारसम्म आइसक्नु भएको सूचना पाएको छु।
अवश्य।
त्यसैले सम्पूर्ण मिथिला नगरीवासीहरूलाई राजकुमारज्यूहरूलाई स्वागतको लागि जोरदार ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
महाराजको जय हो,
स्वागतम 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 युवराज,
जय हो महाराज।
स्वागतम स्वागतम स्वागतम, प्रणाम युवराजजी।
ठीक छ,
आउनुहोस्, आसन ग्रहण गर्नुहोस्।
अवश्य।
युवराज, आसन ग्रहण गरिबक्सोस्।
हो। विभिन्न देशबाट पाल्नुभएका ज्ञानी पराक्रमी सुन्दर युवराजहरूलाई मेरो यो मिथिला नरेश जनकको फेरि पनि अभिवादन छ। हजुरहरूलाई थाहा छँदैछ होला, मैले एउटा प्रतिज्ञा गरेको थिएँ युवराज हो। हजुरहरूले देखिरहनु भएको यो शिवधनुष, जसले यो धनुषमा दाँदो चलाएर तीर चलाउन सक्नेछ, उसलाई मेरो सुन्दर पुत्री सीता मैले स्वयंवर गरिदिनेछु। मैले त्यसैको लागि हजुरहरू सम्पूर्णलाई आमन्त्रण गरेको थिएँ। यसमा कुनै गल्ती कमजोरी त्रुटि भए माफी माग्न चाहन्छु। हजुरहरूको स्वागतको लागि मैले एउटा नृत्य राखेको छु। अब नृत्य गरेर नृत्यमा आनन्द लिनुहुन हजुरहरू सक्नुहुनेछ।
महाराज, म तत्काल यो आदेश दिनेछु। महाराज, नृत्याङ्गना आउँदैछिन्।
मन्त्रीगण, शीघ्रातिघ्र
अवश्य सबैले नृत्यको अवलोकन गरेर भरपुर मनोरञ्जन लिनुहुन पनि सम्पूर्ण युवराजहरूलाई अनुरोध गर्न चाहन्छु।
हे नृत्यगणा, अझ तिमीले मेरा सम्पूर्ण अतिथिगणलाई नृत्य गरेर खुसी पार।
ल सुरु गरौँ।
विलम्ब नगरिकन गुरुदेव, अब यो स्वयंवरको कार्य अघि बढाउँ होइन त?
अवश्य पनि राजा जनक।
त्यसो भयो भने जतिजना युवराजहरू आउनुभएको छ सबैले पालैसँग यो धनुष उचाल्ने प्रयास गर्नुहोला। यदि हजुरहरू प्रयासमा सफल हुनुभयो भने मेरी छोरी सीतासँग विवाह गर्न पाउनुहुन्छ।
के भइरहेको छ?
कसरी यति ठुलो अट्टहास?
रावण, महाराज रावण, महाराज लङ्केश यहाँ। महाराज,
महाराज रावण, यो
राजा जनक हेर वृद्ध मेरो, राजा जनक हेर वृद्ध मेरो, छेडमै तोड्छु धनुष यहाँको। जितेको छु स्वर्ग मर्त्य पाताल, तिनै लोकमा जय जय लङ्कापति रावण। हे राजा जनक, के गर्दैछौ तिमीले?
महाराज, महाराज लङ्केश, यो लङ्का होइन, यो मिथिला हो र यो मिथिला नरेश जनकको आदेश हो। महाराज,
थाहा छ मलाई, यो लङ्का होइन जनकपुर हो, तर तिमीले यो राम्रो गरेनौ, बुझ्यौ?
महाराज, म जे गर्दैछु राम्रै गर्दैछु।
गरेनौ गरेनौ गरेनौ, लङ्केशलाई निमन्त्रणा दिन पठाएनौ, यो तिमीले भुल गर्यौ। देश विदेशबाट राजकुमारहरू आए, यी भुसिया राजकुमार, तर दशानन रावणलाई निमन्त्रणा पठाएन। तर केही छैन, केही छैन सीता। यो धनुषलाई म टुक्रा टुक्रा पारेर सीतालाई लङ्का लिएर जान्छु। मलाई तिम्रो कुनै आदेशको पर्खाइ छैन।
महाराज, मेरो प्रतिज्ञा भनेको जसले यो शिव धनुष उचाल्न सक्छ उसैलाई मेरी छोरीको स्वयंवर गरिदिने हो।
ठिक भन्यौ, ठिक।
यदि हजुरसँग सामर्थ्य छ भने यो धनुष उचालेर देखाउनुहोस्।
अवश्य अवश्य। यिनै बाजुहरूले कैलाश पर्वत उठाएको थिए, यो त सिर्फ धनुष हो। यो त मेरो बायाँ हातको खेल छ।
धैर्य गरेर बस। मैले चाहे भने तिम्रो यो जनकपुर उचाल्न सक्छु। यो रावणमा त्यति ताकत छ। अब हेर।
महाराज, गरेर देखाउनुहोस्, बोलेर होइन महाराज रावण।
ठिक छ। अरे रावण, त यहाँ जनकपुरमा छस्, तेरो बहिनीलाई कसैले हरण गरेर लैजाँदैछ। त्यसैले आफ्नो बहिनीको हित चाहन्छस् भने छिट्टो लङ्का जा।
के भन्दैछस्?
आकाशवाणी।
आकाशवाणी। ठिक छ राजा जनक, अहिले त म मेरो बहिनीको रक्षा हेतु यहाँबाट जाँदैछु र पछि आएर यस धनुषमा टुक्रा टुक्रा पारेर सीता लिएर जान्छु।
ठुलो सङ्कटबाट।